दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। राजनीतिक दलहरू चुनावमा होमिसकेका छन्। 2074 सालमा विभिन्न आश्वासन दिएर जित निकालेका राजनीतिक दलहरूले के राम्ररी काम गर्न सके, के आम नागरिकको भावना अनुसार काम गर्न सके? त्यति बेला जारी गरेका घोषणापत्रहरू, जनता माझ लिएर गएका ती मुद्दाहरू के राजनैतिक दलहरूले पुरा गर्न सके भन्ने विषयमा आज हामी विशेष केन्द्रित हुनेछौँ। चुनावको सङ्घारमा छौँ। यति बेला गठबन्धन आफ्नै रटान लगाइराखेको छ भने प्रतिपक्ष, प्रमुख प्रतिपक्षको रूपमा रहेको नेकपा एमाले पनि अबको चुनावपछि परमादेशबाट होइन मूल ढोकाबाटै आफूहरू सरकारमा जान्छौँ भनेर दाबी गरिराखेको छ। आखिर कहिलेसम्म आम नागरिक, आम जनता भोटको हतियार मात्र बन्ने, यो विषयमा पनि आज हामी विशेष संवाद गर्नेछौँ। आजको दिनमा पनि दैनिक 2000 युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै खाडी गइराखेका छन्। यी यावत कुराहरू हाम्रो नेतृत्वले किन बुझ्दैन? चुनावका बेला भोट माग्ने, आश्वासन दिने, तर 5 वर्षसम्म गाउँघर नजाने त्यस्ता धेरै प्रतिनिधिहरू पनि छन् जसलाई यो निर्वाचनमा आम जनताले पक्कै पनि सबक सिकाउनेछन्। आज यिनै विषयको पेरिफेरीमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। यसरी संवादका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, राष्ट्रिय सभा सदस्य प्रकाश पन्थ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। पन्थज्यू, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा।
हजुर, धन्यवाद। हजुर,
भनिदिनुहोस् त, अब 5 वर्ष पुरा हुँदैछ, जनताले महसुस गर्ने गरिकन के के काम गर्नुभयो?
अब यो पहिलो कुरा त लोकतन्त्रमा आवधिक निर्वाचन महत्त्वपूर्ण कुरा हो। निर्वाचनहरू आवधिक रूपमा हुन सके, सबै तहका निर्वाचनहरू आवधिक रूपमा हुन सके भने त्यस पछाडि सुशासनका कुराहरू, अरू थुप्रै कुराहरू, विकासका कुराहरू त्यसपछि आउने नै हो। हामीले संविधान निर्माण गरे पछाडि एक टर्म, पहिलो टर्म चाहिँ स्थानीय तहको निर्वाचन भइसकेको छ। आगामी मङ्सिरमा हामी सङ्घ र प्रदेशको गर्दैछौँ। त्यो गरे पछाडि हाम्रो एउटा पहिलो टर्म चाहिँ हाम्रो पुरा हुन्छ। हामीले अहिलेको पहिलो टर्म भनेको संविधान कार्यान्वयन नै मुख्य चुनौतीपूर्ण विषय थियो। संविधान निर्माण पछाडिको आम निर्वाचन भएको हुनाले संविधान कार्यान्वयन नै यसको मूल उद्देश्य हो। र संविधान कार्यान्वयन गर्ने क्रममा विभिन्न कामहरू नभएका पनि होइनन्, भएका पनि छन्। र अब जनताका कुराहरूलाई, जनताका दुखेसका कुराहरू, जनताको जनजीवनका कुराहरूलाई चाहिँ मौलिक हक कार्यान्वयन गर्ने कुरा, जनताका दैनिकीलाई चाहिँ सम्बोधन गर्ने कुराहरूमा केही न केही कोसिस चाहिँ भएको छन्, तर पर्याप्त हुन चाहिँ सकेका छैनन्।
हातमा गन्ने तरिकाले भन्न नसक्ने अवस्था हो, किनकि अझै पनि सिटामलको अभाव छ, अझै पनि युवाहरू खाडीमा गइराखेका छन्, खेत अझै पनि बाँझो छ, सिँचाइको अभावमा अझै पनि 100% रोपाइँ आजको दिनमा पनि भएको छैन।
छैन, त्यो मैले तपाईँले भनेको कुरा एकदम सही छ। हामीले संविधान निर्माण भए पछाडि संविधान कार्यान्वयन गर्नका लागि आम निर्वाचन भइसके पछाडि, तिनै तहको निर्वाचन भइसके पछाडि त्यसपछि केही न केही कुराहरू हुन्छ भन्ने अपेक्षा पनि थियो। त त्यति बेला नेकपा एमालेको चाहिँ 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा र अनि सङ्घ समेत उसको शक्तिशाली सरकार थियो, झन्डै झन्डै 2/3 नजिकको सरकार थियो। उसले सुरुका दिनहरूमा उसले 3टा बजेट नीति कार्यक्रम ल्याएको पनि हामीले हेऱ्यौँ। सुरुका 3 वर्ष 3.5 वर्ष उसले समय खेर फाल्यो नि त। संसद अवरुद्ध भङ्ग गर्यो, अब त्यो दुई दुई पटक भङ्ग भयो, पछाडि हामीले संसद फेरि पुनर्स्थापना भयो, त्यस पछाडि 9 महिनासम्म फेरि संसद अवरुद्ध भयो, चल्न सकेन। यो बिचमा खालि हामीले अब त्यो जनअपेक्षा अनुसार चाहिँ यो गएको चाहिँ यो अहिलेको 5 वर्षको टर्ममा चाहिँ समय खेर गएको अवस्था पनि छ। र त्यस पछाडि चाहिँ हामीले केही कोसिसहरू त गरेका छौँ। तपाईँले भने जस्तै गरेर सबै कुराहरू हुन नसकेको कुरो त म स्वीकार गर्दछु।
अब त्यो 3.5 वर्ष अवधिमा तपाईँहरूले 3.5 वर्ष अवधिको त्यो कुरालाई केपी ओलीलाई गाली गर्दै गर्दाखेरि तपाईँहरू पनि त्यति बेला कमजोर प्रतिपक्ष रहनुभयो भन्ने आलोचना त नभएको होइन।
3.5 वर्ष खेरै गयो, प्रतिपक्ष कमजोर थिएन, प्रतिपक्ष दलले हिसाबमा प्रतिपक्ष सत्तापक्ष कमजोर बलले भन्ने हुन्न। हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो। हामीले शानदार रूपमा हामीले चाहिँ प्रतिपक्षको हैसियतमा हामीले शालीन रूपमा समेत यो सरकार 5 वर्ष चलोस्, हामी कहाँ सरकार ढलेको ढले गर्ने, 6 महिना 9 महिना सरकार फेरेको फेरि गर्ने, जनताले र मुलुकले दुःख पाएको पाइ गर्ने, लोकतन्त्र पनि धरापमा पर्ने स्थितिमा यो सरकार संविधान निर्माण भए पछाडिका सरकारहरू कम्तीमा नि 5 वर्ष चलोस्, काम गरे पनि चलोस्, नगरे पनि चलोस्, राम्रो राम्रो काम गर्न सक्यो भने ठिक छ, कम्तीमा नि बिगार गर्न चाहिँ पाउँदैन। कतिपय राष्ट्रिय हितका कुराहरू, कतिपय जनजीवनका कुराहरूमा चाहिँ उनीहरूले गल्ती गर्ने छुट चाहिँ त हुन्न। तैपनि हामी सकारात्मक रूपमा उनीहरूलाई सकारात्मक सुझाव दिने तरिकाले सहयोग गर्ने हिसाबले नै हामी प्रतिपक्ष शालीन भएर त्यति बेला 3.5 वर्ष हामी बसेकै हो। नेकपा
पन्थज्यू, अब अवस्था यस्तो आइपुग्यो कि आम नागरिकले चुनाव हुनु, चुनाव आउनु, चुनाव नआउनुसँग त्यति सरोकार राख्न छाडेका छन्? त्यसको भागीदार नेपालका राजनैतिक दलहरू हुन सक्छन्?
अब यस्तो छ, हामीले अघि पनि भने मैले संविधान, व्यवस्था, संहिता, मौलिक सबै कुराहरू अहिलेको हाम्रो मुख्य कुराहरू हो। यी सबै सुशासन, भ्रष्टाचारलाई न्यून गर्ने कुराहरू, यी कुराहरू छ। यिनै कुराहरूलाई सरकारले यी कुराहरूमा काम गर्नुपर्ने हो। हामीले ठुल्ठुला आन्दोलन, जनआन्दोलनहरू गऱ्यौँ 62 63 त्योभन्दा अगाडि 46को 7 सालसम्मको व्यवस्था धेरै फेऱ्यौँ।
व्यवस्था त धेरै परिवर्तन भइसके,
तर हामी त्यो व्यवस्था फेरिए पछाडि, संविधान लेखिए पछाडि, त्यस पछाडि चाहिँ हामी जनजीवनलाई सम्बोधन गर्ने हिसाबले हामी समृद्धिको यात्रामा चाहिँ फेरि तिनै शक्तिहरू, जनआन्दोलन गर्ने शक्तिहरू, संविधान लेख्ने शक्तिहरू, कम्तीमा जनजीवनका कुराहरू, मौलिक कार्यान्वयन गर्ने कुराहरू, संहिता मजबुतीकरण गर्ने कुराहरू लगायतका चाहिँ कुराहरूमा चाहिँ कम्तीमा त समृद्धिमा चाहिँ केही केही कुराहरूमा उसको आफ्नो बजेट हुन्छ, कार्यक्रम हुन्छ, त्यसलाई पनि हामी मान्छौँ। तर संविधानलाई मजबुत बनाउने कुरा र जनताको सन्तुष्टिलाई चाहिँ हेर्ने कुरामा चाहिँ कम्तीमा मिनिमम केही कुराहरूमा जसले सरकार बनाए पनि, जुन पार्टी ठुलो भए पनि, जुन सानो भए पनि संविधान बनाउने शक्तिहरू चाहिँ केही समय सँगसँगै हुन चाहिँ आवश्यक थियो। तर केपी ओली नेतृत्वको सरकार एक्लै कुद्या भएर यी सारा समस्याहरू अहिले पनि हामीले भोगिरहनु परेको छ।
अब अरूलाई दोष लगाइदिए भइगयो,
होइन, दोष होइन, यो त स्पष्ट तपाईँ हामीले देखेको कुरा हो नि त।
किनकि अहिलेको सरकारका पनि धेरै काण्डहरू छन्,
काण्डहरू छन् होला। हामीले अहिलेको गठबन्धनको सरकार जम्मा 3वटा कामको लागि आएको थियो।
कालोबजारी त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ।
तपाईँले सुरुमा हेऱ्यो भने सुरुदेखि नै हामी जम्मा 3टा कामको लागि भनेको हो अहिलेको सरकारले। अहिलेको सामान्य शेरबहादुर देउवाले पनि त्यति बेला 3टा काम मात्रै गर्छु भन्नुभएको।
एउटा खोप,
एउटा चैत मसान्तभित्र सबैलाई खोप पुर्याउने, अहिले सबै नागरिकले कोरोना बिर्सी पनि भएको छैन, अलिअलि फेरि बढाएको अवस्था छ, तैपनि कोरोना त्यस्तो हाई रिस्कमा चाहिँ अहिले छैन। त्यो एउटा काम सम्पन्न भएकै हो। त्यो काम सम्पन्न भएसँगै जेठमा वैशाखमा चाहिँ स्थानीय तहको चुनाव गर्न सम्भव पनि भयो। सबै चाहिँ एकदम कोरोना बिर्सेर चुनावमा चाहिँ सहभागी भएको स्थितिहरू थियो। अनि त्यस पछाडि आवधिक निर्वाचनको कुराहरू थियो। आवधिक निर्वाचन गर्ने कुराहरू अब यहाँ अब जसले जे जे भने पनि हामीले करार भएको पनि भन्छन् भन्न त, तर आवधिक निर्वाचन समयमै हुन्थ्यो। समयमै निर्वाचन गर्ने कुरामा स्थानीय तहको सकिसकेको छ। सङ्घ प्रदेशको पनि हामी समयमै मङ्सिरमै सम्पन्न हुने कुरा अब एकदम सुनिश्चित नै भइसकेको छ। र त्यसबाहेक संविधान बचाउने कुरा भनेको पार्लियामेन्ट 5 वर्ष चल्यो नि त। अब नेपालमा संसद भङ्ग हुन्छ भन्ने त्रास कहिले पनि छैन। अब संसद 5 वर्ष चल्छ भन्ने कुरामा एउटा सुनिश्चितता भयो। जेठको हरेक 5 वर्षको वैशाख आसपासमा स्थानीय तहको चुनाव हुन्छ, हरेक 5 वर्षको मङ्सिर आसपासमा सङ्घ र प्रदेश चुनाव हुन्छ भन्ने कुरामा अब दुविधा रहेन। अब कुनै पनि सन्किएर अथवा मूर्ख भएर को जोसुकै भविष्यका प्रधानमन्त्रीहरूले संसद भङ्ग गर्न पनि सक्दैनन्। यति कुरा त हामीले एउटा इस्टाब्लिस गऱ्यौँ नि त। अनि अरू कुराहरू त बिस्तारै क्रमशः भइराखेका पनि छ।
अब जसरी 2074 सालमा विभिन्न आश्वासनहरू दिनुभयो, मुद्दाहरू लग्नुभयो जनतामा, स्वास्थ्य, शिक्षा, रोजगार, अब फेरि तिनै घोषणापत्र, तिनै आश्वासन तपाईँहरूले बाँड्नुहुन्छ अनि जनताले फेरि भोट हालिदिनुपर्छ, फेरि तपाईँहरूलाई जिताइदिनुपर्छ।
सब होइन, हामी नेपाली दुईवटा कुरा छ। नेपाली कांग्रेसले कहिले पनि झुट्टा आश्वासन चाहिँ बाँडेको छैन। मुलुकलाई उसले जाने जानी चाहिँ काहीँ लर खाल्टोमा धकालेको पनि छैन। मुलुकलाई जनताहरूलाई दुःख दिने काम पनि गरेको छैन।
नेपाली कांग्रेसले दिएका आश्वासनहरू आजको दिनमा पुरा भएको छ?
होइन, नेपाली कांग्रेसले जनता र मुलुकको लागि उसले योगदान पुर्याएकै छ। जति लामो इतिहास हेरे पनि हरेक कालखण्डमा जहाँ समस्या पर्छ त्यसलाई नेपाली कांग्रेस
त्यो त अहिले नेपाली कांग्रेस भित्रको अवस्था के छ भन्ने कुरा त छरपष्ट देखिन्छ नि।
होइन, त्यो हिसाबले कांग्रेसले मुलुक
यति बेला नेपाली कांग्रेसले आफ्नो पार्टी बनाउन सकेको छैन, उसले सरकारको नेतृत्व कसरी गर्छ भन्ने गम्भीर आलोचनासँगै प्रश्न उठ्ने गरेको छ।
पार्टीभित्रको कुरा, पार्टीभित्रको कुरा एउटा हुनसक्छ, पार्टीको सङ्गठनदेखि लिएर अरू थुप्रै कुराहरू त पनि महत्त्वपूर्ण कुरै हो हुन चाहिँ। तैपनि नेपाली कांग्रेसले नेतृत्व गर्दै गर्दाखेरि मुलुकलाई जनतालाई चाहिँ त्यसले शास्ति दिने काम चाहिँ गरेको छैन। उसले हरेक ठाउँमा निकास दिने काम गरेको छ। जनताले अपेक्षाकृत गरेको कुरा चाहिँ गर्न सकेका छैन। हामी फेरि झुट्टो आश्वासन दिएर छुट्टो भ्रमपूर्ण मान्छेलाई एकदम झुक्काएर भ्रममा चाहिँ लिप्त पारेर यो गर्छु त्यो गर्छु भन्दैनौँ। हामी जति गर्छौँ त्यति मात्रै बोल्छौँ र बोलेको पनि काम पनि अहिलेसम्म गरेको पनि छ। हामीले जनतालाई अनावश्यक यो पनि गर्छु त्यो पनि गर्छु भनेर भोट चाहिँ हामी त्यसरी मागेको छैनौँ। हाम्रो स्थिति यो हो, हामी यो गर्छौँ यो गर्छौँ भनेर हामी त्यसरी गरेको छ। तपाईँ स्थानीय तहको चुनाव घोषणापत्र हेर्नुभयो भने पनि त्यो तपाईँले देख्नुहुन्छ। हामीले 74 सालमा सार्वजनिक गरेको हाम्रो घोषणापत्र प्रतिबद्धता पत्र हेऱ्यो भने पनि हाम्रा सबै कुराहरू गर्न सकिने र भएकै कुराहरू छन्। तर हामीले
के के थिए त्यो स्मरण गर्न मिल्छ?
74 सालको घोषणापत्र अनुसार काम गर्न नपाएकै हो। किनकि जनताहरूले पनि हामीलाई अब त्यही पोजिसनमा त्यही जुन पोजिसन दियो त्यही पोजिसनमा हामी बस्यौँ। प्रतिपक्षको पोजिसनमा पुर्याएपछि त हामी प्रतिपक्षकै पोजिसनबाट हामीले चाहिँ खबरदारी गर्ने काम थियो। सरकार हुन पाएको भए पो घोषणापत्र, नीति, कार्यक्रम, बजेट बनाएर काम गर्ने कुराहरू आउन सक्छ। तर हामीले चाहिँ जनतालाई भ्रमित पार्ने काम चाहिँ गरेका छैनौँ।
अब चुनाव आउँदैछ, तपाईँहरू गठबन्धन बाँधेर हिँड्दै हुनुहुन्छ।
आउँदैछ लोकतन्त्रमा
ल भनिदिनुहोस् त, आजको दिनमा नेपाली कांग्रेस एक्लै चुनाव लड्ने ल्यागत राख्दैन?
लोकतन्त्र नेपाली कांग्रेसले चुनाव एक्लै लड्ने लागत पनि राख्छ, हामी
त्यो ल्यागत राख्छ पनि, जित्छ पनि त, त्यो तपाईँहरूले स्थानीय तहको चुनावमा पनि भन्नुभएको थियो।
जित्छ पनि होइन, हामी जित्न पनि सक्छौँ, जित्या पनि छौँ, ल्यागत पनि राख्छौँ। त्यो कुरामा नेपाली कांग्रेसको जनताप्रतिको इमान्दारिता, मुलुकप्रतिको इमान्दारिता हाम्रो कन्फिडेन्टमा कुनै कमी कमजोरीहरू छैन। एउटा कुरा तपाईँलाई म स्पष्ट पार्न चाहन्छु। तर गठबन्धन अहिले हामी चाहिँ पटक पटक आन्दोलन पनि गर्ने, संविधान पनि लेख्ने, फेरि 10 वर्ष संविधान फाल्ने स्थिति हाम्रो छैन नि त। हामी व्यवस्थाहरू फेरि फालिराख्ने, आन्दोलन गरिराख्ने खालको स्थिति त अब मुलुकको होइन। हामी जनआन्दोलनका शक्तिहरू, संविधान लेख्ने शक्तिहरू कम्तीमा पनि त्यसको कार्यान्वयन नभइन्जेलसम्म, समृद्धिको एउटा आकाङ्क्षा पुरा नभएसम्म संविधानको पिलरहरू छन् उसका चाहिँ अब सङ्घीयतादेखि लिएर मौलिकदेखि लिएर लगायत केही 4-5 उसका प्रमुख पिलरहरू छन्। त्यो पिलरहरूलाई मजबुत गराउने कुरामा केही वर्ष केही समय सँगसँगै हुनुपर्छ संविधान बनाउने शक्तिहरू, जनआन्दोलनका शक्तिहरू भन्ने एउटा मान्यता हो।
तर कतिपयले यो गठबन्धन वित्तीय गठबन्धन हो पनि भनिराखेका छन्।
होइन, त्यो त भन्ने कुरा हो, भन्न पाइहाल्छन्।
किन त्यो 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 भित्र पनि त्यस्तै हुन्छ?
यो भन्न पाउनु पनि त होइन, भन्न पाउनु पनि त यो हामीले बसाएर ल्याएको सिस्टम यहाँसम्म आएको छ त भन्न पाइरहेको छ त। जनतालेदेखि सबैले यतिकै धेरै आक्रोश गर्न पाएको छ, ठिक छ, यो ठिक सब कुरा भन्न पाइरहेछ। मिडियादेखि लिएर सोसियल मिडियादेखि लिएर मान्छे इन्डिभिजुअली पनि आफ्नो अभिव्यक्तिहरूलाई आफ्नो लागेको कुराहरू बोल्न भन्न पाएको छ नि त। त्यो सबै कुरा त हामीले अहिले चाहिँ बचाएर ल्याएकै त हो नि।
अबका केही दिनमा नेताहरू नेतृत्वको नजिक हुन्छन् होइन? किनकि टिकट त पाउनु पर्यो, बार्गेनिङ त गर्नु पर्यो, किनकि व्यापार त रहेछ यो।
अबको टिकटमा अब यति लामो समय दुःख गरेका, योगदान गरेका, अब राजनीतिलाई एउटा सेवाका रूपमा लिएर हिँडेका धेरै मान्छेहरू पनि छन्। सबै मान्छेहरू राजनीतिमा खराब छन् भन्नुहुन्न हामी, सबै नेताहरू खराब पनि छैनन्।
त्यस्ता राम्रा व्यक्तिलाई नेपाली कङ्ग्रेसले चिन्छ आजको दिनमा?
केही मान्छेहरू धेरै मान्छेहरू अहिले
भनिदिनुहोस् त, त्यस्ता राम्रा जसले राजनीतिलाई सेवा हो भनिराखेका छन् त्यस्ता व्यक्तिलाई, त्यस्ता नेतालाई आजको दिनमा नेपाली कङ्ग्रेसको नेतृत्वले चिन्छ? त्यस्ता व्यक्तिलाई नेपाली कङ्ग्रेसले टिकट दिन्छ?
अब चिन्नुपर्छ, अब चिन्छ, यो समयको माग हो। अब त्यो नचिने सुखै छैन,
तर समयको मागलाई अक्सर नेतृत्वले सुन्दैन। त्यो दृष्टान्त पनि त छ हामीसँग।
होइन, सुन्नुपर्छ। अब हामी विगतका थुप्रै चाहिँ परिस्थितिहरूबाट धेरै कुरा सिकाइ पनि भएको छ। पार्टीका आफ्नै आन्तरिक चाहिँ महाधिवेशनहरूदेखि लिएर हामी स्थानीय चुनाव पनि सम्पन्न गऱ्यौँ, त्योभन्दा 74 सालकै पनि हामीले हेऱ्यौँ, 62 63 पछाडिकै पनि हामी थुप्रै हेऱ्यौँ। त्योभन्दा सबै कुरा हेर्दाखेरि अब सक्षम, योग्य, इमान्दार, निष्ठावान युवा नै अब अगाडि आउनुपर्छ भन्ने कुरामा अब दुई मत छैन।
अब त टिकट वितरण गर्न त सकस स्थानीय तहमा पनि थियो, अब त झनै सकस हुने छाणकाट देखिसक्यो।
अहिले नेपाली काङ्ग्रेसको अहिलेको चाहिँ एउटा ती तिनजनाको चाहिँ एउटा कमिटी बनाएको छ, यसलाई गठबन्धन देखेर सबै कुरा हेर्ने हेरेर त्यसमा कृष्णप्रसाद सिटौलाजी त्यसको संयोजक हुनुहुन्छ, अनि गगन थापा सहितकै मान्छेहरू अहिले चाहिँ त्यहाँ अहिले सबै प्रकृतिको युवा पनि छ त्यहाँ। अब त्यो हिसाबले अब युवा मैत्रीदेखि लिएर अब सबै कुराको त्यहाँ न्याय हुन्छ भन्ने कुरामा हामीले अपेक्षा गर्ने हो, अनुमान गर्ने हो, त्यसको लागि हामीले जोडबल गर्ने हो।
तपाईँहरूले अनुमान गर्नुहुन्छ, तपाईँहरू दूरदर्शी पनि हुनुहुन्छ।
हामी सक्षम नेतृत्व आओस्, भोलि देश मुलुक चलाउन सक्ने, भोलि नागरिकको चाहिँ दुःख सुख बुझ्न सक्ने मान्छे नै आओस्, राजनीतिमै भिजेर दुःख सुखमा धुलोमै खेलेर त्यहाँ घाममै चाहिँ डढेर त्यहीँ दुःख बुझेर आएको मान्छे आओस् भन्नेमा नै हाम्रो चाहिँ जोडबल, हाम्रो अपेक्षा, हाम्रो एडभोकेसी, हाम्रो बहस त्यसैमा हुन्छ। हामी अब सक्षम मान्छे, इमान्दार, निष्ठावान, अभिज्ञ मान्छे पनि ल्याउने हो नि त। त्यत्तिकै अब पहिला पहिला त हाराहुरा कुदेर त्यस्तोमा त अब त आउँदैन।
नयाँ अनुहार आउँछन् यो निर्वाचनबाट, युवाका अनुहार आउँछन्।
युवा पनि आउँछन् अनि निष्ठावान, योग्य र सक्षम अरू बाँकी पनि आउँछन्, सबै आउँछन्। हामीले यहाँ चाहिँ यो ज्येष्ठ, यो युवा, यो भनेर छैन कि इमान्दार र योग्य सबै आउँछन्।
पार्टीलाई पैसा दिने, पार्टी बलियो गराउने व्यक्तिहरू पनि आउँछन्।
अब तपाईँले पार्टीमै पैसा दिएर कति मान्छे आउनु खोइ, अब हामी पनि त पैसा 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 होइन, अब केही होला, केही त भ्रम पनि होला, केही बाहिर अरू हल्ला खल्ला पनि होला, तर अब पैसै दिएर पैसै खर्च गरेर निर्वाचन प्रणाली महँगो छ त्यो चाहिँ मान्न सकिन्छ।
त्यो दृष्टान्त त धेरै छ पन्थज्यू।
तर पार्टीमै ठुल्ठुलो चन्दा दिएर आउने मान्छेहरू धेरै छैनन्, थोरै होला नि। अब त्यो यो त अब हामीसँग त्यसको डाटा छैन, खालि हजुरलाई हामीले सुन्यान हो, पैसै बुझाएर कजना आए, टिकटै किनेर कजना आयो भन्ने कुरो त्यो प्रवृत्ति पार्टीहरूमा छ, सबै पार्टीहरूमा छ, ठुला पार्टीहरूमा छ। केही व्यापारीहरू त्यहाँ चाहिँ प्रवेश गरेर देखेर यिनीहरूले पक्कै पनि टिकट किनेरै आयो भन्ने पनि पऱ्यो होला। व्यापारीहरू पनि अब अरू पनि अलिकति राजनीतिमा त उनीहरूको स्वतन्त्रता भइहाल्छ, उनीहरू पनि आउन पाइहाल्छ होइन, क्षमता योग्यता भइहाल्छ। खालि अलिक त्यस्तो व्यापारी आयो भने चाहिँ पैसा किन तिरेर आयो किनेर आयो कि भन्ने आशंका त बढ्न सक्छ। तर त्यस्तो हो भने त्यस्तो प्रवृत्ति हुनुहुन्न, पैसै तिरेर जाने खालको होइन कि क्षमता।
खैर यो विषयलाई फेरि जोडौँला। तपाईँहरू अङ्कगणितमा माहिर हुनुहुन्छ, भनिदिनुहोस् त अबको चुनावमा कति सिट जित्नुहुन्छ?
अङ्क गणित त यस्तो हो नि त, पार्लियामेन्ट सिस्टममा त अङ्क गणित नै हो नि त। पार्लियामेन्ट भन्ने सिस्टममा हामी जुन अभ्यास गर्छौँ,
ल भनिदिनुहोस् त, ल आजको दिनमा नेपाली कङ्ग्रेसले यो निर्वाचनमा कति सिट ल्याउँछ?
होइन, हामीले अब समानुपातिकमा हामीले अब अघिल्लो पटक 40 ल्याएकै हो, अब हामी 45-50को हाराहारीमा भन्दा कम अब आउँदैन, बढी नै आउँछ हाम्रो यसपटक पनि समानुपातिकमा। प्रत्यक्षतर्फ हामीले त्यति बेला 23 जितेको, हामी त्यति बेला पनि हामीले 80 चाहिँ सिट जित्ने हाम्रो त्यति बेला हाम्रो एस्टिमेट, हाम्रो अनुमान थियो, हाम्रो चाहिँ विश्लेषणहरू त्यति 74 पनि थियो, प्रत्यक्षमा 80 सिट जित्छौँ भन्ने कुरा। अब त्यति बेला चाहिँ अब फेरि नेकपाको गठबन्धनदेखि लिएर अरू धेरै कुराहरू, धेरै फ्याक्टरले त्यति बेला काम गर्यो, जुन अब अलिकति अर्कै खालको पनि अपवित्र खालको पनि थियो, हामी त्यति बेला त्यसको चाहिँ हामीले विरोध गऱ्यौँ। तर अब अहिलेको परिस्थितिमा हामीले अब 80भन्दा माथि चाहिँ हामी प्रत्यक्षमा जित्छौँ, 80भन्दा माथि प्रत्यक्षमा लिन्छौँ।
त्यो एमाले कुन अवस्थामा आउँछ?
एमाले अब हामी दलीय राजनीतिमा हामी दलकै राजनीति गरेका छौँ, बहुदल ल्याइरहेछौँ, सब एक दलीयले हुन्न, राणा सामन्तवाद हुन्न भएर हामी बहुदलमा आइसकेपछि हामी सबै दललाई हामी सम्मान गर्न चाहन्छौँ। उसको पनि पोजिसन प्रमुख
भन्नुको अर्थ यो चुनावपछि पहिलो दलको रूपमा नेपाली कांग्रेस हुन्छ,
पहिलो दलमा त नेपाली कांग्रेस सुनिश्चित छ, निश्चित रूपमै हुनु पर्यो, हुन्छ।
दोस्रोमा को हुन्छ?
दोस्रोमा अब गठबन्धनभित्रकै पार्टीहरू हुन्छन्,
चुनावपछि प्रधानमन्त्रीको,
दोस्रो तेस्रोमा गठबन्धनभित्रकै हुन्छन्, अब चारौँ पाँचौँतिर अब प्रमुख प्रतिपक्ष होला।
चुनाव पछाडिको प्रधानमन्त्रीको शेरबहादुर देउवा,
चुनाव पछाडिको प्रधानमन्त्री त प्रधानमन्त्री को बन्ने भनेर अहिले हाम्रो पार्टीमा सल्लाह भएकै छैन। पहिला
किनकि चर्चा त चलिराखेको छ, आर्जु राणादेखि गगन कुमार थापाका नामहरू पनि नसुनिएका होइनन्।
गठबन्धनभित्रका अब भोलि 4-5 वटा कतिवटा दल हुन्छन्, ती दलहरूले आफ्ना नेताहरू छान्छन्, ती नेताहरूमध्येबाट पनि फेरि हुने भएको हुनाले अहिले नै यो प्रधानमन्त्री भन्ने स्थिति चाहिँ छैन। अब त्यो बाहिर आकाङ्क्षा महत्त्वाकाङ्क्षा म हुन्छु भनेर जसले पनि पाएँ त, म आफ्नै इच्छा आकाङ्क्षा राख्न त पाइहालिन्छ नि।
के छ गठबन्धनलाई पत्ताउँछन् त जनताले? किनकि स्थानीय तहको निर्वाचनमा पनि धेरै धेरै ठाउँमा मतभेदहरू पनि भए।
गठबन्धन
माओवादी केन्द्रका कार्यकर्ताले कङ्ग्रेसलाई भोट दिए, तर कङ्ग्रेसका कार्यकर्ताले नेकपा माओवादी केन्द्रलाई भोट दिएनन् भनेर माओवादी केन्द्रकै शीर्षस्थ नेताहरूले भनेको स्मरण छ।
त्यो अब अफिसियल रूपमा पार्टीले निर्णय गरेर आएको विषय चाहिँ होइन। नेताहरूले, कोही नेताहरूले काहीँ कता कता के के बोल्नुभयो भन्ने कुरालाई कतिको आधार मान्ने।
किनकि जनताका कुरा बोल्नुभयो होला नि त।
अब गठबन्धनमा इमान्दारीपूर्वक कांग्रेसले अरू पार्टीलाई पनि भोट हालेको छ, अरूले पनि हालेको छ। काहीँ काहीँ छिटफुट चाहिँ घटनाहरू अपेक्षाकृत नआउँदाखेरि अलिअलि निराशा भएको चाहिँ हुनसक्छ। कांग्रेसले भोट नहाले भए भरतपुरको रिजल्ट के आउँथ्यो, कांग्रेसले भोट नहाले भए पोखराको रिजल्ट के आउँथ्यो, कांग्रेसले भोट नहाले भए अरू ठाउँको त हामी देखिहालेको छौँ नि सबै ठाउँहरूमा। कांग्रेसले भोट हालेर नै आयो, फेरि उनीहरूले पनि हालेर पनि हामी आयौँ। त्यसमा चाहिँ त्यो छिटफुट चाहिँ त्यो अब अपवाद टेक्निकल कुराहरू हो, नत्र भने यसमा समग्रमा राम्रै नतिजा छ स्थानीय तहको।
अब स्थानीय तहको निर्वाचनमा केही पालिकाहरूमा स्वतन्त्र उम्मेदवारहरूले पनि विजय हासिल गरे, त्यसबाट नेपाली कङ्ग्रेसले के पाठ सिकेको छ? त्यो राजनीतिप्रतिको वितृष्णा हो।
स्वतन्त्र होइन होइन, त्यसलाई त्यसरी हेर्नै हुन्न। स्वतन्त्र अब बालेनजी लगायत होइन, अपवाद त्यो म त त्यस्तो भन्दैन, म चाहिँ त्यस्तो भन्दैन है।
तपाईँहरूले त अपवाद भन्नुभएको छ, कहिलेकाहीँ आउने हावा भन्नुभएको छ प्रवक्ताले,
किन भन्नु न, स्वतन्त्र रूपमा बालेनजीको कुरा उदय, बालेनजीको उदय भयो नि, धरानमा सम्पाङजीको भयो, अरू ठाउँमा गोपालजीको भयो, हुँदा त्यो त हाम्रो संविधानकै व्यवस्था अनुसार आउनु भएको त, उहाँ काहीँ फरक फरक व्यवस्थाबाट आएको हो र उहाँ।
तर राजनीतिक दललाई त लात हाने नि जनताले।
उहाँहरू हामीले नै बचाएर, हामीले नै हुर्काएर, हामीले लेखेर यहाँसम्म ल्याएको संविधानकै प्रावधानमा आएको हुनाले त्यसलाई नेगेटिभ ठान्नै हुन्न। त्यो व्यक्तिगत रूपमा जो पनि उम्मेदवार हुन पाउँछ, त्यो हाम्रो दलको, हाम्रो चाहिँ व्यवस्थाको चाहिँ हाम्रो नै त्यो व्यवस्था हो, त्यसलाई रेस्पेक्ट सम्मान गर्नुपर्छ।
भन्नुको अर्थ यो स्वतन्त्र उम्मेदवारहरूको विजय हुनु नहुनुले नेपाली कङ्ग्रेसलाई केही फरक पार्दैन आजको दिनमा।
त्यसलाई अन्यथा स्वतन्त्रमा पहिला पहिला पनि स्वतन्त्रमा जितेकै थिए। 74 सालको प्रतिनिधि सभामा पनि स्वतन्त्र छन्, राष्ट्रिय सभामा अहिले पनि तपाईँ हेऱ्यो स्वतन्त्र छन्। स्वतन्त्र पहिला पहिलाको चुनावमा पनि थिए त, जित्थे त, हुन्थ्यो त, अब मान्छेहरू आइरह फाटाफाट आइरहेको थियो त।
अहिले पनि डडेलधुराबाट एकजना स्वतन्त्र उम्मेदवार म लड्छु भनिराख्नु भएको छ।
अहिले पनि लड्न पाउने त उसको नागरिक संवैधानिक अधिकार हो कि तपाईँ हामी जो लडे पनि पाए त, दल भए पनि पाए, दल नभए पनि पायो, उठ्न पाए त, संवैधानिक व्यवस्था हो त्यो त। त्यसलाई त हामीले स्यालुट गर्नु पऱ्यो नि त। सबैजना सक्षम योग्य मान्छेहरू म देशको लागि जनताको लागि सेवा गर्छु भन्ने मान्छेहरू उठ्न पाउनु पऱ्यो भने त हामीले यही व्यवस्था बचायो त अहिलेसम्म।
अब नेपालका राजनैतिक दलहरूले जनतालाई भोट माग्ने हतियार मात्र बनाए, यो कुरामा सहमत हुनुहुन्छ तपाईँ?
दलीय व्यवस्थामा लोकतन्त्रमा भोट माग्नु, मतदान गर्नु एउटा अधिकार कर्तव्य दुइटै हो है।
तर आफ्नो कर्तव्य पनि त तपाईँहरूले पुरा गरिदिनु पर्यो, दिएका आश्वासनहरू
हामीले त सबै पार्टीहरूले आफ्ना प्रतिबद्धताहरू, आफ्ना योजनाहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना नीतिहरू त हामीले सार्वजनिक पब्लिस गर्छौँ
नीति मात्र होइन, त्यहाँ महत्त्वाकांक्षी नीति हुन्छन्, महत्त्वाकांक्षी योजनाहरू समाविष्ट हुन्छन्,
हो है। हामी हुँदै नहुने त हामी त त्यहाँ राखेको छैनौँ। हाम्रो पार्टीकोमा चाहिँ हुँदै नहुने छैन है। हामी गर्न सकिने कुरै र भए गरेकै कुराहरू चाहिँ हामी
गर्न सकिने प्लस आफूभन्दा निकटतम अर्को पार्टीलाई गाली गर्नमै तपाईँहरूका ती पृष्ठहरू भरिन्छन्।
हामी दलीय व्यवस्थामा हुन त यो कम्युनिस्ट पार्टीहरू, कतिपय कम्युनिस्ट पार्टीहरूमा नेकपा एमालेकै पनि दस्तावेजहरूमा हेऱ्यो भने अरू पार्टी प्रतिपक्ष पार्टीलाई उनीहरूले शत्रुको रूपमा हेर्छ, शत्रु पार्टी दुश्मन पार्टी भनेर पनि हेर्छन्। हामी नेपाली कांग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। हामी जोसुकै पार्टीलाई निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीलाई सम्मान गर्छौँ। तिनीहरू हाम्रो प्रतिस्पर्धी चाहिँ हो, शत्रु चाहिँ होइन कि। हामी शत्रुतापूर्ण व्यवहार गर्छौँ।
अब लोकतन्त्रमा विश्वास गर्ने नेपाली कांग्रेस, निकै लामो इतिहास बोकेको नेपाली कङ्ग्रेसको गरिमा र व्यवहार आजको दिनमा हराउँदै गएको छ भनेर मैले होइन, नागरिकले होइन, तपाईँहरूकै दलभित्रका नेताहरूले भनिराखेका छन्।
अब नेपाली काङ्ग्रेसको इतिहास हेऱ्यो भने, अध्ययन गऱ्यो भने पनि सबै हामी जहाँ पनि भेट्छौँ, हाम्रो इतिहास गौरवपूर्णै छ, सबै थाहा छ।
त्यो सबैलाई थाहा छ नेपाली कङ्ग्रेसको इतिहास र गरिमा त।
हामीले हरेक सङ्कटमा मुलुकलाई हामीले नै निकासी दिएको कुरा पनि तथ्य हो। अब वर्तमान र भविष्यको कुराहरू गर्दाखेरि वर्तमानमा हामीले जनताहरूलाई भ्रमित हुने कुरा काहीँ गरेकै छैन। हामी जे गर्न सक्छौँ त्यो मात्रै गरेका छौँ, नहुने कुरा हामीले गरेका छैनौँ। हामी चाहिँ हामीलाई गल्ती गर्ने छुट पनि छैन, हामी नहुने कुरा गर्दा पनि गर्दैनौँ। अर्को कुरा भविष्य भनेको अहिले वर्तमानमा हामी संविधान कार्यान्वयन गर्नको लागि जुटेको हुनाले संविधान त एउटा एग्रिमेन्ट सम्झौता करार हो नि त। सबै पार्टीहरूका चाहिँ संविधान मान्ने पार्टीहरूको चाहिँ एउटा सम्झौताको दस्तावेज भएको हुनाले त्यो सम्झौता त एग्रिमेन्ट भएको हुनाले त्यो त केही समय त त्यो एग्रिमेन्टको त सँगसँगै त पुरा गर्नु पऱ्यो नि त। त्यहाँ एउटा पक्ष भागेर त कहाँ हुन्छ? त्यो संविधान लेख्ने शक्तिहरू एउटा पक्ष मात्रै भाग्यो भने त्यहाँबाट त्यो रेलबाट डिरेल भयो भने, आउट अफ ट्र्याक भयो भने त्यहाँ केही संविधान कार्यान्वयन गर्ने चुनौती छ त। अनि हाम्रो मौलिक हक कार्यान्वयन हुन, हाम्रो संहिता कार्यान्वयन हुन, हाम्रो व्यवस्था कमजोर हुने, हाम्रो संविधान कमजोर हुने, फेरि आन्दोलन गर्नुपर्ने स्थितिमा त हामी जान हुन्न नि त। हामी नेपाली कांग्रेस धैर्यतापूर्वक, त्यो धैर्यताको हो, त्यो धैर्यतालाई चाहिँ कमजोर भयो भन्न हुन्न। हामीले त नेकपा एमालेको केपी
त्यही धैर्यताले होला अहिले पनि तपाईँहरूका भातृ तथा शुभेच्छुक संस्थाहरूले अझै पनि पूर्णता पाउन सकेका छैनन्, ताकि साउन मसान्तभित्र त्यसले पूर्णता पाउँछ भनिएको थियो।
हामी अघि कुरा सकेन, हामी इमान्दारपूर्वक 6-5 वर्ष प्रतिपक्षमा शान्तपूर्वक बस्न खोजेकै हो। हामीले केपी ओलीले सरकार चलाउ भनेको हो, हामीले त अहिले सम्हाल्नु परेको हो। र बाँकी पार्टीको आन्तरिक कुरामा, भारतीय संस्थाका लगायत अरू कुराहरूमा अब त्यो यो बिचमा बजेटहरू आयो, यो बिचमा स्थानान्तरको चुनावहरू भयो, अलिक पहिल्यै गर्नुपर्ने थियो। मङ्सिरमा आम के अरे पार्टीको 14औं महाधिवेशन सकिने बित्तिकै तुरुन्त तुरुन्त त्यसलाई गरेको भए पनि हुन्थ्यो, त्यति बेला हुन सकेन। नसके पछाडि अब यो चुनाव आयो, त्यस पछाडि अब यो बजेट कार्यक्रमहरू पार्लियामेन्टमा व्यस्त हुनु पर्यो। अब अहिले गठबन्धन कुरा यी सबै कुराहरूले पार्टी अलमल भएको चाहिँ होला, तर त्यसलाई समयमै विभाग गठन गर्नुपर्ने कुरा, समयमै भारतीय संस्थाहरूलाई चुस्त दुस्त राख्नुपर्ने कुरा, सङ्गठनलाई चुस्त दुस्त राख्ने कुरा चाहिँ समयमै गर्नुपर्छ भन्ने कुरा पनि।
अब पन्थजी, अब भन्दा तितो लाग्न सक्छ, तपाईँको पार्टीभित्रको कुरा गर्दैछु, नेतृत्वमा भएको व्यक्तिले आफ्ना निकटतम प्रतिस्पर्धीलाई जसरी भए पनि पेल्नै खोज्दो रहेछ,
अब प्रतिस्पर्धामा चाहिँ अब स्वस्थ रूपमा प्रतिस्पर्धा गरौँ भन्ने नै हो, जहाँसुकै पनि हामी स्वस्थ रूपमै प्रतिस्पर्धा गर्नुपर्ने हो। तर कहिलेकाहीँ त्यो व्यक्तिगत कुरा हो कि प्रवृत्ति, कोही कोही नेता, कोही कोही कसै कसैको व्यक्तित्व चाहिँ के हुन्छ भने अब अनेक सामदाम दण्ड भए जसरी भए पनि आउनु पर्ने गर्नु पर्ने,
तर त्यसको असर त तल्लो तहसम्म पर्छ नि।
त्यो चाहिँ उसको व्यक्तिगत समस्या हो। अब त्यो पार्टीको होल, पार्टीको आदर्श आइडियोलोजी, पार्टीको विधानमा त्यस्तो कुराहरू समस्या होइन। त्यो कुनै कुनै मान्छेहरू, कोही कोही थोरै थोरै मान्छे खराब छन् नि त, पार्टीमा पनि छन्, सांसद भएर पनि खराब छन्, पार्टीको केन्द्रीय कमिटीमा भएर पनि खराब छन्, त्यो उसको व्यक्तिगत प्रवृत्तिले।
भन्नुको अर्थ आज नेपाली कङ्ग्रेसको नेतृत्वले केही नराम्रो काम गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेसमा रहेका नेताहरूले आफ्नो नेतृत्वलाई झकझकाउन, नेतृत्वमाथि प्रश्न उठाउन आजको दिनमा नेपाली कङ्ग्रेसका नेताले सक्दैनन्।
अब हामी सक्छन्,
त्यो ल्याकत राख्नुहुन्छ तपाईँहरू?
हामी यति स्वतन्त्र मान्छे हो, हामी नेपाली कांग्रेस मार्क्सवादी पार्टी, हामी हाम्रा नेताहरूलाई सुझाव दिन, गाली गर्न, यो भएन त्यो भएन यसरी गर्नु पऱ्यो भन्न हामी जहाँ जसको अगाडि सक्छौँ।
फेरि टिकट नपाइने हो कि भन्ने डर पनि त हुन्छ नि।
त्यो होइन, टिकट नपाइने भने टिकट त्यो त्यस्तो हुँदैन, त्यो त्यस्तो आक्रोश, त्यो त्यस्तो आग्रह पूर्वाग्रह कसैले नेताहरू राख्नुहुन्छ भने त्यो त गलत भयो नि त। अब हामीले एउटा थिति बसालिसके पछाडि, नेपालमा संविधान जारी गरिसके पछाडि, व्यवस्था बनाइसके पछाडि, हामी सबै सिस्टम हामी बनाइसकेपछि त्यो अनुसार फेरि हाम्रो आफ्नो पार्टीहरू, आफ्नो अरू सङ्घ संस्थाहरूलाई पनि संविधान अनुकूल बनाइसके पछाडि कहीँ फरक छ, मिलेको छैन भने तिनै दस्तावेजहरूलाई मिलाउने हो। दस्तावेज ठिक हुँदा हुँदै कोही व्यक्तिले, कोही नेताले, कोही चाहिँ अब त्यस्तो नेतृत्वले, कोही व्यक्तिले, कार्यकर्ता जोसुकैले पनि, नेता कार्यकर्ता जोसुकैले पनि, जनप्रतिनिधि होस् अथवा राज्यका विभिन्न निकायमा मान्छे जोसुकैले पनि गलत गर्छ, उसको प्रवृत्ति खराब छ भने त्यो प्रवृत्ति संविधानको कारणले हो कि पार्टीको विधानले गर्दा हो कि वर्तमान एक्जिस्टिङ ल कानुनले हो कि उसको निजी कारणले भन्ने कुरो अब जनताले बुझ्नु पऱ्यो कि। जनताले उसको निजी कारण, उसको प्रवृत्ति व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ भएको गल्तीहरूलाई
अब आम नागरिकले त तपाईँहरूका पार्टीका अन्तर्गुन्तरका गोतीहरू केलाउने समय उनीहरूसँग छैन।
किनकि अझै पनि दैनिक 2000 युवाहरू खाडी गइराखेका छन्।
होइन,
सिटामोलको अभाव छ, अहिले विपद व्यवस्थापनमा चुनौती देखिराखेको छ, त्यही पनि ती तमाम समस्याहरू जिउको त्यो बनेको छ।
अब यो विपदको चाहिँ अब हामी कहाँ जलवायु परिवर्तनका कुरा, जलवायु चाहिँ यो मौसम चाहिँ हाम्रो अनुमान गर्न सकिने ठाउँमा आइपुगेका छौँ हामी।
यसले आम नागरिक निराश बनेका छन् पन्थज्यू।
यो पहिरो जाने कुराहरू, यस्तो कुरा, भूकम्पका कुराहरूमा चाहिँ हामी अलिक पूर्व अनुमान गर्न सक्ने स्थिति अझै पनि छैन। विपदहरू बर्खा मासा आउँछ, त्यसमा संयमतापूर्वक राज्यले त्यसलाई समाधान गर्नुपर्ने कुरा छ, गर्नुपर्छ, हामी त्यसलाई गर्नैपर्छ भन्छौँ, हामी पार्लियामेन्टबाट पनि भन्छौँ।
तर हामी सधैँ चुक्छौँ।
र सिटामोल लगायत औषधि चुक्या छैन, हामीले गरिरहेछौँ, कराइरहेछौँ, भनिरहेछौँ नि त। अनि हामीले अब सिटामोल लगायत औषधिजन्य कुराहरू, शिक्षा स्वास्थ्यमा जुन अलिकति समस्याहरू छ त्यसलाई पनि हामीले आवाज उठाइरहेको छ, पार्टीभित्र बाहिर भनिरहेको छौँ, त्यो अलिक पहुँचयुक्त सर्वसुलभ हुन पऱ्यो भन्ने कुरा छ। खालि पेट्रोलियम पदार्थको कारणले गर्दाखेरि हुने महँगी कुराहरूमा चाहिँ यो अन्तर्राष्ट्रिय पनि कारण हुनसक्छ, त्यसलाई पनि सरकारले संयमतापूर्वक त्यसलाई पनि मेन्टेन गर्नुपर्छ भन्ने कुरामा हामीले सरकारलाई भनिरहेकै पनि छौँ। अब अहिले त पार्लियामेन्टमा पनि भन्छौँ, हामी इन्डिभिजुअली पनि नेताहरूलाई, मन्त्रीहरूलाई यो भएन यो भएन, हामी व्यक्तिगत रूपमा पनि हामीले सल्लाह सुझाव दिने, समयमै ध्यान आकर्षण गर्ने कुराहरू हामी गरेकै छौँ। र अब वैदेशिक कुराहरूमा के छ भने अब यो हामीले पहिला द्वन्द्वकालमा चाहिँ द्वन्द्वरत अवस्थामा मुलुक जुन जति बेला 10 वर्ष द्वन्द्वमा थियो त्यति बेला त अब मान्छेहरूलाई पासपोर्ट थमाएर उसको जीवज्यानको सुरक्षा अनेकौँ कारणले पनि मान्छेहरू बाहिर जानुपर्ने स्थिति थियो। नेपालमा अडिने स्थिति थिएन, गाउँ गाउँमा अडिने स्थिति थिएन, सबै सदरमुकाम केन्द्रित भयो, फेरि सबै विदेश केन्द्रित भयो। त्यति बेला पासपोर्ट थमाएको कुरा हामी नेपाली काङ्ग्रेसले उनीहरूलाई हात हतियार बोकाउनु भन्दा बरु पासपोर्टै बोकाउन ठिक छ अहिलेलाई अन्तरिम काललाई भनेर हामी त्यसलाई हामीले सपोर्ट गरेकै हो। तर अहिले पछाडि आइसके पछाडि अब देशको नीतिदेखि लिएर सबै कुराले युवाहरूलाई रोक्ने, नेपालै फर्काउने, यहीँ अडाउने कुरामा चाहिँ अब युवाहरूलाई चाहिँ त्यो खालको चाहिँ अब हामीले एकदम तुरुन्तै गर्नुपर्ने कुरा भनेको युवाहरूलाई रोक्ने।
कहिले ल्याउने त? हेर्नु त, यो 5 वर्षीय अवधि त चान्चुने अवधि समय त होइन।
5 वर्षको अवधिमा हामीले काम गर्न पाएनौँ, मैले भनेकै छु, सकेनौँ। पछि गठबन्धनको सरकार भइसकेपछि केही तोकिएका निश्चित उसमा जिम्मेवारीमा बढी फोकस भएकै यो पार्टीहरू त्यस बेला पनि अलिकति केही कुराहरू गरेको भए सक्थ्यो। नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले गठबन्धनले ल्याएको त अहिले असारमा ल्याएको बजेट नै फर्स्ट बजेट हो जम्मा। अहिले अस्ति 2-3 महिना अगाडि ल्याएको बजेट नै हाम्रो फर्स्ट बजेट थियो। पहिला केपी ओलीले अध्यक्षमा ल्याएको बजेट कार्यान्वयन गरेको हो स्थिति हो। अब यसपटक पनि बजेटमा केही सकारात्मक कुराहरू पनि छन्। अब हामी आम निर्वाचन पछाडि यी युवाहरूलाई नै केन्द्रित कार्यक्रमहरू चाहिँ अब आवश्यक छ। त्यसमा चाहिँ
अब नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीलाई गाली नगरिकन चुनाव जित्छ?
केपी ओलीका असंवैधानिक कुराहरू, उनका प्रवृत्तिहरू जुन गैर असंवैधानिक थिए ती लगायत कुराहरूमा त अब जनतालाई जानकारी गराउन पर्यो। तर व्यक्तिगत रूपमा केपी ओली यो भनेर हामी व्यक्तिगत चाहिँ उब्रिनौँ। उसका प्रवृत्तिगत कुराहरू, उसका चाहिँ पोलिसीगत कुराहरू, उसले अङ्गीकार गरेका कुराहरू त जनताहरूलाई जानकारी दिनु, सूचना दिन त पर्यो होला नि त।
पन्थज्यू भनिदिनुहोस् त, नेपालका राजनीतिक दलहरूले, तिनका नेताहरूले आम नागरिकलाई के सोध्छन्?
नेताहरूले आम नागरिकलाई एउटा, हामी त जनता त भगवान् भन्ने ठान्छौँ नि, सबैभन्दा ठुला जनता हुन्, सार्वभौम जनता हामी ठान्छौँ कि
त्यो ठान्छन्, तर भगवानलाई त पूजा गर्नुपर्ने थियो।
मतदाताहरू भनेका नागरिक भनेका ती नागरिक नभए के को राजनीति दल, के को नेपाल, के को चाहिँ यो सबै कुरो केही पनि छैन। सबैभन्दा सार्वभौम
एक महिनासम्म पूजा गर्छन्, भगवान ठान्छन्, चुनाव नजित्दासम्म।
होइन। हामीले जनताहरूलाई सार्वभौम सम्पन्न ठुला एकदम सर्वोपरि नै ठान्छौँ, तिनीहरूलाई सम्मान गर्नुपर्छ। हामीले उनलाई भ्रमित पार्ने काम पनि गरेका छैनौँ, उनीहरूलाई अल्मल्याउने काम पनि गरेका छैनौँ। नागरिकहरू पनि, मतदाताहरू पनि मतदान गर्नु उसको अधिकार हो। उनीहरू संयमित भएर कर्तव्य भएर एक मिनट कमसेकम मत टिक्लाउने बेलामा छाप स्वस्तिक छाप लगाउने बेलामा सोच्नु पऱ्यो नि त 5 वर्षको लागि उनीहरूले पनि। कतिपय मतदाताहरू त्यत्तिकै तिलमिलाउने खालको पनि छ, अब त्यो कमिलाहरू चिनीतिर लाग्छ जता पनि लाग्ने खालको पनि त्यस्तो खालको कार्यकर्ता हुनु भएन, त्यस्तो खालका मतदाता हुनु भएन। मतदाताले अहिले सबै पार्टी, सबै सिस्टम, सबै कुरा स्वदेशमा विदेशमा जहाँ बसेर भए पनि दिनका दिन तपाईँ र म यहाँबाट बाहिर ननिस्किने धेरै कुरा बुझिरहेका हुन्छन्। त्यति धेरै चलाक, त्यति धेरै राम्रो चेतनाको स्तर त वृद्धि भयो नि त, त्यति धेरै ज्ञानी
भयो त आम नागरिकको चेतनाको स्तर एकदमै बढी भयो, तर हाम्रा नेताहरूको चेतनाको स्तर
बढी भयो। त्यही भएर त ध्यानपूर्वक एक मिनट आँखा चिम्लेर सोच्नु पऱ्यो। छाप लगाउने बेला 5 वर्षको लागि सोचेर छाप लगाउनु पऱ्यो कि म भरे यो भोट आएर गएपछि के पाउँछु, भोट हाल्नुभन्दा अगाडि के खाएँ, के खान दिएँ, के पाएँ भन्ने कुरालाई त्यो दिनको अघि पछि, त्यो महिनाको अघि पछि के पाएँ भन्ने होइन कि 5 वर्षपछिलाई सोचेर मतदाताहरूले सही निर्णय हातमा छातीमा हात राखेर सोचे भने अनि हामी सही निष्कर्षमा हामी पुग्न सक्छौँ।
तर त्यो 5 वर्षीय अवधिसम्म जसलाई आम मतदाताले जिताएका हुन्छन् उनीहरूले मतदातालाई बिर्सिन्छन्।
बिर्सिन्न। त्यस पछाडि पनि आफ्नो
यो कालोबजारी, यो महँगी, यो भ्रष्टाचार के को उपज हो त?
अब अहिले
अझै पनि घरमा छोरो नभएको कारणले खेत बाँझो भएका दृष्टान्तहरू तराईका जिल्लामा हामी हेर्न सक्छौँ।
होइन, तराईमा पहाडमा सबैतिर खेतहरू बाँझो छ, त्यो म त्यसलाई मैले पनि मान्छु। त्यो आजको आजै अहिलेको अहिले भर्खरै चाहिँ त्यो अब हुँदैन। त्यसलाई चाहिँ पार्टीले 1 वर्ष 2 वर्ष 3 वर्षको एउटा कार्यक्रम नै बनाउनु पऱ्यो कि सरकारले प्याकेज राहत सपोर्ट कार्यक्रम चाहियो नि त। अब हाम्रो चाहिँ अब त्यत्तिकै त हाम्रो
हामी 4.75 वर्ष अगाडि यिनै विषयका अन्तर्गुन्तरका गोदीहरू केलाउँदै थियौँ, युवालाई कसरी स्वदेशमा राख्ने भनेर। यो 5 वर्ष पछाडि हामी फेरि त्यही विषयमा संवाद गर्दैछौँ। कस्तो दुर्भाग्य हो होइन?
5 वर्ष अगाडि गरेको छलफल बहस हाम्रो प्रतिबद्धतालाई त जनताले मूल्याङ्कन गरे, सोच विचार गरेर त्यही ठाउँमा राखिदिए के हामीले 5 वर्ष अगाडि गरेको गफलाई कार्यान्वयन गर्न पाएनौँ नि त। त्यो कुरा त स्वीकार गरिदिनु पऱ्यो नि त। तिमीहरू शालीनपूर्वक प्रतिपक्षमा बस, सरकारलाई खबरदारी गर, तिमीहरूले संविधान चाहिँ जारी गरेकै हौ, यसले कार्यान्वयन कसरी गर्छ यसलाई देऊ, जारी तिमीहरूले गर्यो कार्यान्वयन गर्न यसलाई देऊ भनेर जनताहरूले त हामीले त्यही वाच डचको ठाउँमा चाहिँ राखिदिया भएर हामीले त हेरेर बसेको।
अब कार्यान्वयन गर्ने जिम्मा जनताले नेपाली कङ्ग्रेसलाई दिन्छन्।
अब दिनु पऱ्यो नि त, अब दिनु पऱ्यो नि त। हामीले उनले कार्यान्वयन नगरेपछि त हामीले गर्नु परेन। हामीले त हरेक परिस्थितिमा
त्यो कार्यान्वयन गर्न नेपाली कङ्ग्रेसले नै सक्छ, अरू पार्टीले सक्दैन भन्ने आधार आजको दिनमा के छ भनिदिनुहोस् त।
हरेक परिवर्तनको हरेक परिवर्तन आधार आधार
किनकि त्यो नेपाली कङ्ग्रेसको विगतको इतिहास गरिमालाई त्यो आत्मरति विकासको आत्मरतिमा मात्रै रमाएर त कुनै पनि कार्यान्वयन त हुँदैन।
होइन होइन होइन, म तर्कपूर्ण कुरा गर्छु, म टेन्डेन्सीको कुरा गर्छु। मैले हरेक परिवर्तनको नेतृत्व नेपाली कांग्रेसले गरेकै छ। परिवर्तन पछाडिको चाहिँ फेरि कार्यान्वयनमा जहिले पनि जनताहरूले कम्युनिस्टहरूलाई नै दिएछ। तपाईँले हेर्नुहोस्, 62 63 पछाडि नेकपा माओवादीको थियो, अनि पछाडि चाहिँ अब के अरे यो संविधान बने पछाडि अब अहिले 74 पछाडि फेरि एमालेको भयो, संविधान जारी भए पछाडि परिवर्तनको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गरेको गरेै छ। त्यस पछाडिको कार्यान्वयन चाहिँ कम्युनिस्टहरूको हातमा पुगेको छ। अनि उनीहरूले नगरेर फेरि हामीले गर्न परेको त, त्यो त इतिहास साक्षी छ, त्यो त जगजाहिर छ नि हाम्रो अगाडि। 74 पछाडि 72मा संविधान जारी गऱ्यौँ सबै मिलेर हाम्रो नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा। 74मा त फेरि अब नेकपालाई नै उनीहरूले बहुमत दिए, ल कार्यान्वयन गर भनेर, तर भएन। नभएपछि अब फेरि अब हामीले गर्नु पऱ्यो। पहिलो संविधान सभाले संविधान लेखेन, दोस्रो पटक हामीले नेतृत्व गर्नु पऱ्यो। 74 पहिलो आम निर्वाचनमा संविधान जारी भए पछाडिको पहिलो आम निर्वाचनमा कम्युनिस्टहरूले नेतृत्व पाए, काम गर्न सकेन, फेरि हामीले गर्नु पऱ्यो। त्यो त ट्रेन्ड।
अब अहिले तपाईँहरूले के भन्दै हुनुहुन्छ त भन्दा शेरबहादुर देउवाले किन राम्रोसँग काम गर्न सक्नु भएन भन्दा यहाँ गठबन्धन छ, विभिन्न दबाब प्रभावमा पर्नुपर्छ भन्दै गर्दाखेरि गठबन्धन सहित चुनाव लडिसके पश्चात तपाईँहरूको गठबन्धनकै सरकार बन्छन्, त्यसपछि पनि त अवस्था त्यही छ।
सिधा कुरा किन काम गर्न सकेन भन्दाखेरि गठबन्धनले पहिलोपटक अस्ति असारमा आफ्नो बजेट बनाएको हो।
भनिदिनुहोस् त।
केपी ओलीकै बजेटमा कार्यक्रममा उसले अहिलेसम्म काम गर्न परेको थियो, आफ्नो स्वेच्छा तरिकाले आफ्नो तरिकाले काम गर्न पाएको थिएन। अब यो वर्ष बजेट चाहिँ बनायो, तर मङ्सिरमा चुनाव, वैशाखमा चुनाव, अब अरू चुनावहरू छ, चुनावी इलेक्सन इयर पनि भयो। अब
बजेटमा पनि धेरै विवाद
विवाद बजेटमा कहाँ देखिया छ?
देखिए त, त्यत्रा अर्थमन्त्रीका काण्डहरू सार्वजनिक भए,
अब मन्त्रीकोमा देखियो होला, बजेटमा देखिएन नि त। बजेट त पास भइसक्यो संसदबाट, पार्लियामेन्टबाट। बजेटमा त सबै मानिहरू छलफल गरे, सबै ठिक ठिक बेठिक आफ्नो तर्क वितर्क गरे, बजेटमै त समस्या छैन नि त। नेताकोमा मन्त्रीकोमा काहीँ समस्या भयो होला, त्यो त अलग कुरा हो नि त। फेरि
किनकि कार्यान्वयन नहुने बजेटमा त्यति समस्या पनि हुँदैन।
कारण नहुने बजेट त कारण हुने बजेट हो नि त। तपाईँ कारण नहुने अब मङ्सिरमा इलेक्सन कसरी गर्नुहुन्छ? यो बिचको चाहिँ अब सबै कुराहरू कसरी चल्छ? केही न अब ठुल्ठुला डेभलपमेन्ट नगरे पनि दैनिक प्रशासन त खरबौँ रुपियाँमा।
अब भनिदिनुहोस् त, चुनाव पछाडि को प्रधानमन्त्री हुन्छ? अघि मैले भनिसकेँ।
चुनाव पछाडि गठबन्धनकै प्रधानमन्त्री हुन्छ। ठुलो दल नेपाली कांग्रेस हुने भएको हुनाले नेपाली काङ्ग्रेसले दाबी गर्नु स्वाभाविक छ। फेरि त्यहाँ सबै गठबन्धनका दलहरूले आफ्ना नेताहरू छान्छन्, नेताहरू बसेर सल्लाह सहमतिमा संविधान कार्यान्वयन गर्नका लागि बाँकी 5 वर्ष, बाँकी 10 वर्ष संविधान लेख्न 20 वर्ष लाग्थ्यो, 65 पछाडि पनि आन्दोलन सके पछाडि पनि भने अब कार्यान्वयन गर्न 15 वर्ष 20 वर्ष कति लाग्छ।
मन्त्री पनि त्यही अनुसार बन्छन्, मन्त्री पनि त्यही अनुसार बन्छन्।
सँगसँगै मिनिमम कुराहरूमा सँगसँगै संविधानका विषयहरूमा सँगसँगै काम गर्नु पर्यो। बजेट चाहिँ अब जसले ल्यायो ल्याओस्, कार्यक्रम जसले ल्याउँछ, जसको सरकार छ उसले ल्याउँछ नीति कार्यक्रम, तर संविधान कार्यान्वयन गर्ने कुरामा चाहिँ सँगसँगै मौलिक हक कार्यान्वयन गर्ने कुरामा सँगसँगै समावेश समानुपातिक कुरा छ, सँगै त धेरै कुरा छ। यिनीहरू चाहिँ संविधानका मिनिमम 4-5 वटा कुरालाई चाहिँ टुङ्गोमा नपुर्याइन्जेलसम्म दलहरू भाग्ने छुट छैन, गठबन्धनबाट मिलेर नै गर्नुपर्छ।
जे होस्, चुनाव पछाडि पनि गठबन्धनको सरकार भयो भने मन्त्रीमण्डल, हुन त मन्त्रीमण्डल फेरबदल सरकारको नियमित प्रक्रिया भए पनि त्यही 6 महिना 7 महिना आलो पालो मन्त्रीहरू फेरिन्छन्। किनकि यति बेला मन्त्रीपद यति सस्तो र यति हलुङ्गो भइदियो कि यो मन्त्री शब्द बजारमा लिलाम हुने अवस्थामा आइपुग्यो।
तपाईँ मन्त्री सस्तो भइसक्यो भने अहिले मन्त्री पद भन्दा मान्छे पनि बन्दिनँ भन्नु नि मान्छे नै आइसक्यो नि त। काम गर्ने अब
किनकि पार्टी बचाउनकै लागि मन्त्री बनाइदिनु पर्ने हो।
एक दिनको लागि भयो नि, 2 महिना लाग्यो भने, 3 महिना लाग्यो भने, 6 महिना लाग्यो भने मन्त्री हुन्छु भन्ने मान्छे अब अलिक कम छन्। काम गर्ने हो, काम गर्न जानुपर्छ, टाइम पाउनुपर्छ भन्नेमा त जनमत पनि बनिएको छ। त्यो त्यसरी पनि हामीले सोच्नु पर्यो, त्यस्तो हो।
अब आजका दिनका आम नागरिकका समस्याहरू के के छन्?
अब हामीले गठबन्धनले चाहिँ त्यो 4-5 वटा कुराहरूमा काम गर्ने हो सँगसँगै, कति वर्ष लाग्छ त्यति वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष होइन कि मैले अघि पनि भनिसकेँ, संविधान कार्यान्वयन गर्ने विषयहरूमा चाहिँ हामीले गठबन्धन त्यो गर्छौँ।
के त्यो भन्न मिल्छ?
अब हामी जनआन्दोलन गर्न पर्ने छैन, संविधान लेख्न पर्ने छैन, यहाँ शान्ति सुव्यवस्था कायम गर्न पर्ने, द्वन्द्व व्यवस्थापन गर्न पर्ने छैन। अबका सरकारहरू जनताको समृद्धि, समुन्नत नेपाल बनाउने कुरामा, जनताको जीवनयापन सर्भिस डेलिभरीमा नै अब केन्द्रित हुने हो, त्योभन्दा बाहेक अरू केही पनि गर्दैन।
तर प्रमुख प्रतिपक्षले यति बेला समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा गर्छ त मात्र नेकपा एमाले गर्छ भनिराख्नु भएको छ।
सपना र नाराहरू त्यो खानटुक्का हालेर त हुँदो रहेछ नि त। उहाँले तिनवटा बजेटमा हालेको यो के भयो त, केही भएन। गर्ने कुरा लेख्न पऱ्यो क्या, हुने कुरा लेख्न पऱ्यो, जनताको समस्या लेख्न पऱ्यो नि, मल पाउने कुरा लेख्न पऱ्यो, औषधि पाउने कुरा लेख्न पऱ्यो, शिक्षा स्वास्थ्यमा जनताको पहुँचको कुरा लेख्न पऱ्यो, युवाहरूलाई नेपालमा रोक्ने कुरा लेख्न पऱ्यो, त्यसमा मिहिनेत गर्नु पऱ्यो, जग्गा बाँझो रहे तिनलाई हराभरा बनाउनु पऱ्यो। त्यतातिर हो नि त। अब त सरकार के हो, तिनलाई आन्दोलन गर्न परेको छैन, संविधान लेख्न केही गर्न परेको छैन, खुरखुर जनताको दुःखमा सर्भिस डेलिभरीलाई चाहिँ सुशासनमा काम गर भनेको हो।
अब चुनाव सम्पन्न होला, सरकार पनि तपाईहरूको बन्ला, त्यसपछि पनि त 5 वर्षसम्म कसरी गठबन्धन बचाउने रस्साकसीमै त तपाईहरूको समय व्यतीत हुने होला नि।
गठबन्धन चाहिँ व्यक्तिगत स्वार्थमा मन्त्री प्रधानमन्त्री हुने लालसामा चाहिँ भत्किन हुने
तर अहिले त त्यही देखिएको छ, गठबन्धन किन बनिराखेको छ त भन्दा सबैलाई भाग पुर्याउनको लागि, सबैको स्वार्थ सिद्धि गर्नको लागि यति बेला गठबन्धन बन्दैछ।
छैन, छैन, छैन। यहाँ प्रधानमन्त्री भनेको आकाङ्क्षा हो, होडबाजी छैन। मन्त्री हुनेको पनि आकाङ्क्षा हो, होडबाजी छैन। अब टिकट लिने कुराको पनि आकाङ्क्षा हो, होडबाजी छैन कि त्यहाँभित्र अहिलेसम्म त्यो देखेको।
त्यो काम गर्नको लागि नेपालमा मन्त्री नै हुनुपर्ने हो।
काम गर्न त अब मन्त्री हुनु पऱ्यो नि त।
त्यो 6 महिने मन्त्रीले के काम गर्छ भनिदिनुहोस् त।
6 महिनाले गर्न सकेन र त अब 5 वर्ष गर्ने भने अब चाहिँ उसले 2 वर्ष 3 वर्ष 5 वर्ष गर्नु पऱ्यो काम। 6 महिनामा त
त्यो दिन्छ नेतृत्वले एउटै व्यक्तिलाई 5 वर्ष मन्त्री खान?
काम गर्न सक्ने क्षमता पर्फर्मेन्स भएको त पाइहाल्छ नि, किन सक्छ।
ओहो पन्थज्यू, नेपाली राजनीतिमा योग्यता र विज्ञता हेरिन्छ,
अब त हामीले सांसद बनाउँदा, मेयर बनाउँदा, वडा अध्यक्ष बनाउँदा, मन्त्री बनाउँदा योग्यता क्षमता उसको हेर्ने भन्ने अब उसको क्षमता, उसको जेमा योग्यता छ त्यसैमा काम गर, जेमा क्षमता छ पार्टीमा त्यसैमा काम गर।
त्यो मूल्याङ्कन चाहिँ गरिदिने कसले हो?
मूल्याङ्कन त अब यस्तो छ कि मूल्याङ्कन भनेको हामी कहाँ दुईवटा लेयरहरू छ अहिले पार्टीमा। एउटा चाहिँ पहिलादेखि नै दुःख सुख गरेर आएको, जेल नेल खाएर आएको, संविधान लेख्दासम्म यहाँसम्म चाहिँ पार्टीलाई होल्ड गरेर धानेर राखेको एउटा चाहिँ एकदम जेन्युन एउटा चाहिँ एउटा सिनियरहरू हामीका नेताहरू हुनुहुन्छ। अब फेरि 62 63 पछाडि राजै नदेखेका चाहिँ जनताहरू पनि फेरि अहिले चाहिँ जनप्रतिनिधि भएर आइसकेका स्थितिहरू चाहिँ मतदाता भएर आइसकेका स्थितिहरू पनि छ। यो दुई तिनवटा लेयरहरू छ नि त हाम्रो चाहिँ जेनेरेसन ग्याप। अब त्यो भएको कारणले गर्दा अब त्यो एउटा वर्गलाई के लाग्छ भने यत्रो दुःख गरेर आएको, यहाँसम्म आएको, यो सही तरिकाले चलोस् भन्ने चिन्ता त्यो फर्स्टकोलाई चाहिँ फर्स्ट जेनेरेसनलाई त्यो चिन्ता चाहिँ भइ नै हाल्छ। अब उसको निर्देशनमा, उसको चाहिँ पार्टीको आइडियोलोजीमा, मुलुकको अहिलेको आवश्यकतामा, संविधानवादमा आधारित भएर अबको त्यस पछाडिको चाहिँ जेनेरेसनले मुलुकमै अब चाहिँ विज्ञताको आधारमा, क्षमताको आधारमा काम गर्ने हो कि। अब जेल जानु पर्ने, ढुङ्गा हान्नु पर्ने, टायर बार्नु पर्ने छैन नि त। अब त खुरुखुरु काम गर्ने भइहाल्यो नि त।
तर आम नागरिकहरूले यो चुनावमा काम नगर्ने, जनतालाई भुल्ने, बिर्सिदिने त्यस्ता प्रतिनिधिहरूलाई सबक सिकाउन हामी तयार छौँ भनेर आम नागरिकहरूले भनिराखेका छन्, हेक्का राख्नु भएको छ।
त्यस्तोलाई त त्यो 5 वर्षमा आवधिक निर्वाचन भनेको नै नेताहरू चाहिँ बढी एकातिर एकातिर कुद्लान्, तिनीहरूलाई सही ठाउँमा ल्याउनु पर्यो, डिरेल भएको होला ट्र्याकमा ल्याउनु पर्यो, ठिक बनाउनु पर्यो, तिनीहरू भोलि निरङ्कुश तानाशाही हुन सक्छन्, सधैँभरि बसिरह्यो भने भएर तिनीहरूलाई सही ठाउँमा ल्याउनको लागि नै 5-5 वर्ष बनाएको हो। जनताले क्षमता, योग्यता, उसको पर्फर्मेन्स सबै कुरा हेरेर उसको निष्ठा, इमान्दारिता सबै कुरोलाई विचार गरेर अब ठिक ठाउँमा त ल्याइहाल्छ नि त, ल्याउनु पऱ्यो नि त, त्यो त जनताको काम हो नि त।
अब भनिदिनुहोस् त, अब तपाईँहरूले जनताको लागि काम नगरिदिने, जनताहरू निराश हुने, तपाईँहरूलाई लाग्छ कुनै पनि बेला जनताको धैर्यताको बाँध कुनै बेला पनि टुट्न सक्छ भन्ने त्यो ज्ञान नेपालका राजनैतिक दलहरूलाई छ?
जनताहरूले अब नेपालीहरूमा धैर्यता र शालीनता पनि छ, अनि परिवर्तनको लागि ती सबै बाँधहरू चाहिँ टुटेर आउने पनि हामी कहाँ दुइटै ट्रेन हामी कहाँ नेपालीहरूमा छ होइन। त्यो क्षमता शक्ति त्यो एउटा नेपालीमा छँदैछ, त्यसलाई हामीले सम्मान पनि गर्नुपर्छ। धैर्यतापूर्वक पनि बसेको छ र फेरि आन्दोलन पनि आएको छ नि त, त्यो उनीहरू भोलि धैर्यता टुटेर आउन पनि सक्छ, त्यो कुरा एक ठाउँमा छ। त्यो एउटा लोकतन्त्रमा त्यो एउटा जनताको त्यो अधिकार हो नि, त्यो कुरालाई हामी सम्मान गर्नुपर्छ। अब चाहिँ जनताहरूले पनि मिडियाले पनि बुझिदिन पर्ने कुरा, जनप्रतिनिधिले पनि नेताहरू सबैले बुझिदिन पर्ने के छ भने हामी संविधान कार्यान्वयन गरेर तीन तहको निर्वाचन गरे पछाडि तिनै तहमा सरकारहरू भए पछाडि तिनै तहमा पार्लियामेन्ट पनि भएको र कार्यपालिका पनि भएको स्थितिमा अब कुन कुन काम कसले कसले गर्ने हो, गर्यो कि गरेन भनेर जनताले पनि बुझ्नु पर्यो, मिडियाले पनि बुझ्नु पर्यो। मन्त्रीलाई पनि सँग गर्ने अपेक्षा, एउटा सांसदसित गर्ने अपेक्षा, एउटा पार्टीको केन्द्रीय सदस्य मात्रै भएको मान्छेसित गर्ने अपेक्षा, वडाध्यक्षसित गर्ने अपेक्षा, मेयरसित गर्ने अपेक्षा त फरक फरक होला नि। फरक फरक तरिकाले उसले आफ्नो
अब आजको दिनमा नेपाली जनताले प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्यबाट के आश गर्छन्, के अपेक्षा गर्छन्?
अहिले चाहिँ नागरिकहरूले हामी कहाँ चाहिँ यो चाहिँ हामी चाहिँ फरक परिस्थितिमा आएको भए पनि अब अहिले पनि हामी 47 48 साल 51 52 सालतिरका सांसदहरू जस्तै यी सबै सांसदहरूले सबै कुरा गर्न सक्छन्। वडाध्यक्षले गर्ने काम पनि त्यति बेला सांसदले गर्थे, मेयरले गर्ने पनि गर्थे, मन्त्रीले गर्ने पनि गर्ने, सबै कुरा गर्न सक्थे। त्यो काम अहिले पनि सांसदहरूले गर्न सक्छन् भन्ने एउटा अपेक्षा छ जनमानसमा। त्यो अपेक्षालाई सुधार गर्नु पर्यो। कार्यपालिका र व्यवस्थापिका फरक फरक हो। अहिलेका सांसदहरूले पैसै बाँड्न पनि पाउँदैनन्, अहिलेका सांसदहरूले कार्यक्रम बजेटै ल्याउन पनि सक्दैनन्, पाउँदैनन्। खालि सरकारसित अनुरोध गर्ने कुरा र त्यहाँ ध्यान आकर्षण गराउने कुरा, यहाँ यस्तो समस्या छ है भनेर सरकारलाई त्यहाँ पुर्याउने कुरामा सरकारलाई र जनतालाई जोड्ने,
तर सदनमा त अक्सर धेरै आयातित शब्द नै।
सरकारलाई र जनतालाई जोड्ने काम चाहिँ हाम्रो हो, समस्यालाई र समाधानलाई जोड्ने काम पनि हाम्रो हो। तर रिसोर्सकै हिसाबले, एक्जिक्युटिभ हिसाबले पैसै कार्यक्रमै त सरकारसित हुने भएको हुनाले वडाध्यक्षसित हुन्छ, मेयरसित हुन्छ, प्रधानमन्त्रीसित हुन्छ, मन्त्रीसित हुन्छ, प्रदेशमा पनि मन्त्रीहरू छ, त्यहाँ हुन्छ। त्यसलाई जोड्ने काममा हाम्रो भूमिका हुन्छ क्या। अब सांसदहरूको चाहिँ
जे होस्, अहिले तपाईँहरू नेकपा एमालेलाई कसरी हुन्छ पत्ता सब गर्ने रणनीतिमा हुनुहुन्छ,
हामी संविधानलाई केही समय सही तरिकाले चलाउँछौँ, अगाडि बढाउँछौँ। यसलाई यसका केही सिद्धान्तहरू, यसका आधारभूत, यसका पिलरहरूलाई चाहिँ हामी मजबुत बनाउने कुरामा हाम्रो कोसिस हुन्छ। हामी लोकतान्त्रिक अभ्यासहरू गर्छौँ, जनताको दुःख सुखदेखि लिएर मौलिक कार्यान्वयन गर्ने कुरामा हाम्रो फोकस हुन्छ। हामी चाहिँ पार्टीहरूलाई शत्रुको रूपमा नहेर्ने, एमाले के गर्छ, केपी ओलीले के गर्छ, तिनलाई कहाँ सक्ने कहाँ ठेगान लाउने
किनकि तपाईँहरूको त त्यही त छ नि, केपी ओलीलाई गाली गरिदिए भयो,
छैन। गरे हामी गाली गरेको छैन, उनीहरूले गाली गरे, हामी त कहाँ गाली गरेको सर।
गर्नुहुन्छ त।
उनका प्रवृत्तिगत कुराहरू, उनले चाहिँ गल्ती गरेका कुराहरू जनता नागरिकले जानकारी गराएको, उनको व्यक्तिगत कुरा त हामी गरेको छैन। खालि उनले चाहिँ पदमा हुँदाखेरि गरेका कुराहरू, विकृतिहरू के के थिए ती कुराहरू भ्रष्टाचार भयो भन्न पाइयो, यहाँ ठिक भएन भन्न पाइयो, संसद भङ्ग गरेको थिए, कोरोनामा चाहिँ जनताहरू प्रदेश र स्थानीय तहले धेरै दुःख गरे, केन्द्रीय सरकारले काम गरेन, ओमदेखि लिएर अनेक काण्डमा फस्यो, भएको कुरो त भन्नु पऱ्यो नि। त हामी त फेरि संवाद पनि त होला नि त, केन्द्रको र जनताको र सरकारको बिचको संवाद पनि हो हामी त, ती कुराहरू।
अब अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा 7 पटकसम्म प्रधानमन्त्री हुने चाह राख्नु भएको छ। अब प्रमुख प्रतिपक्षको रूपमा रहनुभएका केपी शर्मा ओली, उहाँले मेरै नेतृत्वमा समृद्ध नेपाल सुखी नेपालीको सपना मैले पुरा गर्छु भनिराख्नु भएको छ। अब गठबन्धनभित्रकै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लास्ट एन्डिङ अझै पनि बाँकी छ, म अझै पनि एकचोटि प्रधानमन्त्री भएर काम गर्न चाहन्छु भनिराख्नु भएको छ।
अब राजनीतिकमै आइसके पछाडि अब राजनीतिकमा पार्टीभित्रको विभिन्न पोस्टहरूमा माथि माथि चाहिँ आकाङ्क्षा गर्ने कुराहरू स्वाभाविक हो।
किनकि जनताले त हेरिसके त।
सांसद बन्छु, मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भन्ने कुरा त्यसलाई अस्वाभाविक चाहिँ नल्याउँ। हाम्रो व्यवस्था सिद्धान्त हामी त्यहीबाट आएको, संविधानमा त सबै कुराहरू
भन्नुको स्पष्ट भनिदिनुहोस्, यो निर्वाचनपछि तिनै तिनवटा अनुहार दोहोरिन्छन्।
त्यो आकाङ्क्षालाई हामीले नेगेटिभ ठान्न चाहिँ हुन्न। तर अब त्यति बेलाको सान्दर्भिकता, त्यति बेलाको परिस्थिति, त्यति बेला गठबन्धनले प्राप्त गर्ने मत, कांग्रेसले प्राप्त गर्ने, अरूले सबैले प्राप्त गर्ने सिटका आधारमा पहिला चाहिँ गठबन्धनले का दलहरूले अलग अलग नै आफ्नो नेता बनाउँछन्, अनि त्यहाँ पनि एउटा साझा धारणा बनाएर अनि फेरि मिलेर सरकार चलाउने कुरा हो। त्यति बेला अब हामी सकेसम्म नयाँलाई नै होस् भन्नेमा त हाम्रो कोसिस त भइहाल्छ। हामी युवा
अब हामी अन्तिममा छौँ। यति बेला नेपाली कङ्ग्रेसभित्र चर्चा पनि चलेको छ, चुनाव पछाडि शेरबहादुर देउवा बाहेक प्रधानमन्त्री गगन कुमार थापा कि आर्जु राणा? अन्तिममा छौँ हामी, एक शब्दमा।
होइन, त्यहाँ अहिले हामीले यहाँनिर मैले भन्दै भए चुनाव किन गर्नु पर्यो, संसद दलको नेता किन छान्नु पर्यो, मैले यहाँनिर भएर हुन्छ त? हुँदैन नि, मैले भन्दा नि मिल्दैन। अब त्यो भोलि चाहिँ पहिला आम निर्वाचनबाट हामी आवश्यक पर्ने सिट जित्नु पर्यो, पछि ती जितेर आएका मान्य सांसदहरूले आफ्नो नेता छान्नुहुन्छ। त्यति बेला अब गगन ठिक हो कि, त्यति बेला आर्जु ठिक हो कि, सेवा दाई ठिक हो कि, आफ्नो रामचन्द्र दाई ठिक हो कि, डाक्टर शेखर ठिक हो कि, अर्को ठिक हो कि, हामी त्यति बेला सल्लाह गरिहाल्छौँ नि।
हस् पन्तज्यू, त्यो चुनाव सकिएपछि हामी फेरि पनि संवाद गर्नेछौँ। अहिलेलाई यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई एकदम मलाई यहाँ बोलाएर समसामयिक गफ गर्ने कुरा दिनुभयो। म एउटा युवा पनि भएको हुनाले मैले पार्टीभित्र विकृतिहरूलाई घटाउने हटाउने त्यहाँ त्यसैको लागि लडाइँ बहस छलफल गरेको छु। संसद पार्लियामेन्ट जहाँसुकै पनि जनताको कुराहरूलाई नै मैले मौलिक हक संविधान कार्यान्वयन गर्ने कुरा मेरो जोडबल भइआएको छ। त्यसैमा फोकस भएर पार्टीलाई, सरकारलाई, सबै सरकारहरूलाई त्यहीँ डोर्याएर ल्याउने, जनतालाई र त्यसलाई जोड्ने मेरो कोसिस प्रयास हुनेछ।
हस्
तपाईँले यो अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यति बेला हामी संवाद गर्दै थियौँ नेपाली कङ्ग्रेसका नेता राष्ट्रिय सभा सदस्य प्रकाश पन्थसँग। आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसले कस्ता मुद्दा लिएर जनतामा जाँदैछ, के 2074 सालमा जनतामा बाँडेका आश्वासनहरू नेपाली कङ्ग्रेसले पुरा गर्न सक्यो सकेन भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।